बल्ल चाहिँ नि साउन्ड अलिकति यहाँ धेरै मास चाहिँ नि ठुलो भयो, तर साउन्ड चाहिँ नि थोरै आयो, त्यही भएर मैले वान्स अगेन जय घन्टी। बल्ल यो घन्टीमा दिने छैन।
जय घन्टी। पल्काइ फेरि ल जाऊ अब।
भन्नु त।
हाम्रो भाइले हामीलाई
हो, यो चाहिँ हो है। रुनु माथि आकाशतिर फर्किनु, तिम्रो रुना नि आकाशतिर फर्किनु मालिक, त्यहीँबाट आगेर आकाशतिर फर्किनु। हो, गुड। नानी आउट जाऊ, रोइराख्नु। अब बिस्तारै डाउन हेर्नु त मालिक, मालिक बिस्तारै तल डाउन त मालिक फेरि।
यति गाह्रो छ गाइस सुट गर्न। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ एकदमै बिहानैबाट रहेको छ। आज चाहिँ हाम्रो घरमा सबैजना बिहान बिहानै उठ्नु भएको छ, त्यही भएर आज दिउँसो चाहिँ गाइज पानी पर्न सक्छ, सतर्क हुनुहोला। अरू बेलामा हामी उठ्दा घाम लाग्थ्यो भने आज बिहानै उठेको छौँ, त्यही भएर जति बेला जे पनि हुनसक्छ, पानी पर्न सक्छ, त्यही भएर सबैजना सुरक्षित अवस्थामा रहनु होला। हाम्रो बेबी धरी 5 बजे उठेकी छिन् कि गाइज। हामी चाहिँ बिहानै उठेर आज चाहिँ हाम्रो सुट थियो, रेडी भएर चाहिँ अब जानु आँटेको। अनि इच्छा बेबीहरू आमाहरू चाहिँ सबैजना उठ्नु भएको छ। मेरो भान्जा चाहिँ सुतिरहनु भएको छ। मेरो भान्जालाई चाहिँ सन्चो छैन गाइज, भान्जा र बहिनी चाहिँ सुतिरहनु भएको छ। अरू चाहिँ सबैजना टोटल्ली उठ्नुभयो। Good morning. स्कुलमा हुँदा उहाँहरू एकदमै छिटो उठ्नुहुन्छ, उहाँहरू 6 बजे उठ्नुहुन्छ, उहाँहरू गुड म्यान हो। Good morning, good morning mummy भन न। मम्मीको सुटिङ हेर्नु जाने हो? उसलाई उठ्दा बित्तिकै ट्यापकै पिर्छ। Good morning baby. यस्तो यिन त खोइ को को त कहाँ, मलाई त अचम्म लाग्छ अरे, एटिट्युड हो कि हुन नखाँदाको स्वाइक देखा। Good morning, good morning बाब्स। उहाँलाई पनि आज चाहिँ पानी पर्नेवाला छ। उहाँ अब बिहान उठ्नुभयो।
एक हप्ता भइसक्यो म छिटो उठेको।
होइन, यति छिटो उठ्नु भएको थिएन नि त, त्यही भएर आँखाले बताइरह। ल गुड मर्निङ बाब्स, गुड मर्निङ बाब्स।
10 बजे निदाएको।
ल ल ल ल।
निन्द्रा लाएर 10 बजे भगवान् खाना खाँदैछु, झुल झुल बना भातै छोडेर सुत्यो नि म त।
मलाई त्यस्तै भएको थियो। गाइज हामी चाहिँ गाउँमा गयौँ भने चाहिँ सुध्रिँदो रहेछौँ, छिटै निन्द्रा लाग्दो रहेछ। Good morning mummy.
Good morning.
आज चाहिँ हामी घरमा चाहिँ सबैजना, मलाई चिनेन, उहाँ म्याक्सी लभर हो। ल गुड मर्निङ। अब पत्तेलाई भन। सो गाइज बिहान बिहान चाहिँ मम्मीले चाहिँ हाम्रो सुटिङमा जानुभन्दा अगाडि चाहिँ चिया बनाएर दिनुभएको छ, किनकि चिसो चिसो छ मौसम अनि हाम्रो घरमा चाहिँ पानी पनि आएको छैन नि त, त्यही भएर पनि अलिकति झ्याउ भइरहेको छ। अनि हाम्रो हिरो चाहिँ रेडी हुँदै हुनुहुन्छ। अब हिरोको एन्ट्री लास्टमा भने जस्तो।
चिया दिने अरे सन्तोषलाई।
Excuse me sir.
के को हिरो सिरो नि? कठर लाउने हो ठ्याक्क।
यस्तो एलेक्स धरी हाँस्छ तपाईँलाई दिएर, अरू त किन हाँस्नु पर्यो। बाबालाई कस्तो देख्यो? राम्रो देख्यो? बाबा हिरो हो कि मम्मी हिरो नि?
बाबा।
बाबा त हिरो जस्तो लाग्छ कि मम्मी हिरोइन जस्तो लाग्छ? छिटो भन त।
पानी खाने कि चिया खाने?
त्रिघन्टा भन्नुपर्छ।
मम्मी जस्तो भन्नुहोस्।
नाटक होइस, ब्ल्याकमेल नगर्नु है बुढा। मम्मी कि बाबा? 1 2 3।
मम्मी भनेपछि त केटी हुन्छ। केटी हो?
मेरो छोरालाई त अलवेज मम्मी हो कि, जसले जे भने नि मम्मी है छोरी है। देख्यौ नि बुढा? ए बुढा देख्नुभयो कि नै?
छोड्दै। तैँ मासु भातमा बिकी छैन झोले।
होइन, हामी त के, हामी त घन्टी हो क्या, हामी त शुद्ध। तिमी भोट केमा दिन्छौ छोरी?
घन्टीमा।
किन तिम्रो घन्टी मनपर्छ हो? त्यसो भए बाबाको तिम्रो टर्मै मिलेन। बाबा त ऊ हो कि, बाबा तपाईँ के रे?
हजुर लाग्छ यार, उम्मेदवार को को थाहा छैन तर भोट घन्टी।
यस्तो जो उठ्यो नि जे उठ्यो नि भोट घन्टीमै, किनकि बालेन दाईको सबैलाई विश्वास छ। अब यो विश्वास पनि टुट्यो भने चाहिँ जनता अलिकति नर्भसै हुनुहुन्छ। आमा कहाँ जानुभयो त मम्मी? हाम्रो आमाले धरी घन्टीमा भोट हालेर आउनुभएको क्या गाइज। हाम्रो आमाले यति धेरै नातिहरूको इच्छा आकाङ्क्षा, आफ्नो नातिहरूले भनेको कुरालाई। तर मलाई मेरो बुढाको कसम, मैले मजाक गरेँ होइन बुढा, मलाई कपाल चाहिँ अति मनपर्छ कि कसम। यत्तिको कपाल मेरो भएको होइन कसम, मैले यो पोखरामा त 50देखि 100वटा केटी दिनमै ढालिदिन्थेँ।
हामीलाई त्यो कुरामा इच्छा छैन नि त।
थाहा छ हामीलाई, थाहा छ, थाहा छ।
बोलिदियो होला है।
ओ ह्यान्डसम, ओ ह्यान्डसम।
कस्तो फ्लर्टिङ गरेको रहेछ।
तिम्रो बुढी छ?
छैन।
मरिसक्यो भनौँ न।
थाहा भइसक्यो।
यस्तो अब मैले फेक आइडी गराएर एक दिन बुढासँग बोलेको थिएँ गाइज, अनि मेरो बुढाले के भने थाहा, तपाईँ म्यारिड हो भनेको त मेरो बुढी मरेको 2 वर्ष भइसक्यो भनेको के।
म कसैको रिप्लाई नै दिन्न, तर फेक आइडी कसरी भन्नु?
अब यस्तो ऊ ल मलाई थाहा, मेरो मनमा थाहा जे हो जसो हो। आमा चाहिँ गाइज हातमुख धुँदै हुनुहुन्छ। सो मैले निस्किनु पर्ने हुन्छ किनकि एकदमै ढिला भइसक्यो, हामी धेरै झुट बोलिसक्यो।
चिया चिसो भइसक्यो। ए यहाँ बोकेर हिँड्यो।
चिया खान्छु म, खै मेरो चिया।
त तिनीहरू मलाई भनेर हाले एक गिलास अझै।
मलाई मान्छेको यही बानी मन पर्दैन कि, तर तिमी जति गरे नि ह्यान्डसम छौ के, ह्यान्डसम तिमीले ह्यान्डसमले सबैलाई मोहित पार्छ कि, तिमी ह्यान्डसम छौ ह्यान्डसम।
यहाँ भाउजूको चिया त तताइदिन्छु कि चिसो भइसक्यो।
घर नबनाएको गयो कि घरमा।
गुड मर्निङ आमा, गुड मर्निङ।
बोल्दै बोल्दिनँ। गुड मर्निङ आमा भने बोल्दै बोल्दिनँ।
आमालाई नआउ भएर गाडी लाएर चाहिँ हामीलाई चाहिँ हिजो गाह्रो भयो, त्यही भएर आमा पनि छिटो सुत्नु भयो। आज चाहिँ आमा हामी चाहिँ सुटिङमा जान्छौँ, अब मन्दिर त हामी भोलि पर्सि गइहाल्छौँ। आज चाहिँ मम्मीसँग र लक्ष्मीसँग घुम्नु है, सानीमाको घरतिर लैदे भन्नु है, आनन्दले घरै बसेर घुम्नु।
घुम्नेले घुमाइदिने भने
कसैले घुमाएन भने मलाई फोन गर्नु, म थर्काइदिन्छु सबैलाई। ट्याकटुक फोन गरेर यताउता बन्दोबस्त मिलाइहाल्छु अनि घुमाइदिने मम्मी। आमालाई आज कहाँ कहाँ घुमाउनुहुन्छ?
कृपया हामीले तपाईँलाई जिम्मेवारी देखाऊँ।
घर छोडेर कहाँ हिँड्न मनै लागेन, कहाँ घुमाउने थकै लाएर।
हो क्या तर साँच्चै खाना नानु घुमा
थकै लाएर चाहिँ त्यस्तो भएको हो कि गाइस। आइज यसलाई कुरै धेरै गर्छु।
तातो पानी थोरै राखेको त्यो पनि देख्न सकेन यार।
सन्तोष सर गाइस ब्रस भन्यो के भन, आमामामामामा यो लुगा यति छोडेर जानु के चाहिँ गरे जस्तो लाग्छ हौ यो सन्तोषलाई। मलाई त अचम्मै लाग्छ। अब यत्तिकै छोडेर गयो भने त मुसा आइ त साथी धकाल्दै।
लगेज रेडी हो।
लगेज रेडी हो। अब मैले एउटा फोटो हाल्नु छ, फोटो चाहिँ मैले यो हाल्छु गाइस। केही नलेखेको फोटो चाहिँ यो मात्र छ क्या मेरो, अरू चाहिँ सबै लेखेको फोटो छ। सब चाहिँ हामीले गाइस मेरो घरको बच्चाको अवस्था चाहिँ देख्न सक्नुहुन्छ। भाउजू बिना चाहिँ कति गाह्रो हुन्छ, सन्तोषलाई त म बिना गाह्रो हुन्छ, सबै फ्यामिलीलाई म बिना गाह्रो हुन्छ कि।
मिठो हात आयो।
भाउजू भाउजू भन्दै चाहिँ त्यहाँ रोकिछन्। अनि यता चाहिँ फोटोसुट भइरहेको छ। छिटै आउँछस् भन न, छिटै आउँछस् भन न। यहाँ चाहिँ फोटोसुट चलिरहेको छ गाइस, पछाडि क्यामेराम्यान अगाडि।
किन त्यो क्यामेरा बाल्नु के?
हजुर ए नबाल्नु ल, मतिर बाल्छु नि त।
ब्ल्याक हो के
ए ब्ल्याक, ए कालो मान्छेले कालो फोटो, कस्तो खुसीको कुरा। हिँड्नु न बिचरा, झन् रुनु भयो कि
होइन कालो फोटो खिच्ला
होइन, यत्तिको आएको कि।
लक्ष्मी, ए लक्ष्मी अरे झन् रुनु भयो कि बुढा इच्छा।
यो हेर्नु न कस्तो दामी आयो।
कुनै फोटो कामको आएन आज, यस्तो दामी आहा अरे।
अलि यता ल्याएर खिच न
दाइले गाली गर्छ मलाई नि देखा न ओइ, तैँले मलाई के सोचेर नदेखा।
दामी देखाउने
यो हो क्या मेरो दुश्मन त, मलाई यिनको फोटोमा देखाउँदै म त यस्तो गर्दैन।
कति देखाउने रे कति यति यो सबै ड्यासबोर्ड जति।
एकछिन न बुढो प्लिज। यति मात्र कस्तो लाग्यो।
ल सरम घिन लाग्नु पर्ने, आफ्नो वाइफलाई फोटोमा झिक्दैनन्। आफ्नो वाइफ भनेको त भगवान् सर, आफ्नो वाइफलाई जे गर्दा पनि माया गर्नुपर्छ, पुज्नुपर्छ।
ओइ तेरो पिङ्क कलरको टी सर्ट आयो क्या सानो?
ए जस्तो नामको बोला बोला आउनु। यिनीहरूको फोटोमा जिन्दगीमा पनि बस्दिनँ गाइस। तपाईँहरूलाई के कस्तो लाग्यो? मलाई चाहिँ यस्तै लाग्यो। अब यहाँ मैले चाहिँ फोटो हिँडालेको छु मेरो र बुढाको यो सुटिङको लागि।
अरे पिङ्किया के बापा ही
हाम्रो चलो एउटा आफ्नो वाइफलाई एउटा फोटोमा कैद गर्न नसक्ने तिमी जस्तो पर्दैन मेरो फोटो खिच्दा पऱ्यो होइन।
खैले ल्याऊ तिम्रो मोबाइलमा खिचिदिन्छु, यताबाट खिचिदिन्छु कि ड्यासबोर्ड आउने गरेर।
ए ल सो गाइस म पनि फोटो खिच्छु नि। हेरौँ। यस्तो चाहिँ एउटा गाडीको मान्छे हुनुहुन्छ भने उता चाहिँ हाम्रो सुटिङको गाडी छ। अनि के भइरह यहाँ तपाईँहरूलाई थाहा? यहाँ चाहिँ एकले अर्कालाई लगातार धुलो खुवाउने कार्यक्रम चलिरहेको छ। अगाडि बाटोको हालत देख्न सक्नुहुन्छ।
त्यो गाडी डेन्जर बाटो रहेछ यार।
आएन यहाँबाट देखिँदै नदेखिँदो रहेछ क्या त्यो गाडी।
उतै रोकिरहेको
फेरि रोक्यो गाडी,
हेर्न हामी हिँडेको टक्कै हिँड्नुहुन्छ अनि हामी रोकेपछि हामी भएन रोक्दिनँ।
ड्राइभर यस्तो गाइज हेर्नु त धुलो खुवाउन भनेपछि। भयो भयो बुढा अब हिँड। गाइस धुलो यस्तो छ यो बाटोमा, तर मौकाको फाइदा कस्तो छ्या कस्तो बनायो बुढा।
टायर पोल्यो क्या?
टायर बनायो।
के गर्यौ तिमीले, घोटायौ?
पछाडि हेर्नु, पछाडि के छ, बादल छ।
आमा गाइस पछाडि धुलो अनि केही देखेकै छैन नि पछाडि सिसाबाट त। गनाउन नि अति गनायो हौ बुढा। सो गाइस यस्तो यहाँमा
पाङ्गेन हो कि टायर बनायो
यस्तो भित्र नगराउनु बुढा, झ्याउ भयो। कम्पिटिसन उनीहरूले पाउँदा उनीहरूले नछोड्ने, तिमीले पाउँदा आमा धुलो हेर्नु त गाइस।
ल गाडी
त्यो गाडी त कहाँ हो, नामा निशाना केही पनि छैन।
गाडी फसेछ क्या दाइ मेरो, त्यहाँ माथि फसेर एउटा हराएर एकछिन नतानेर
के अरे
सब रिसा छन् पछाडि बस्ने।
के भन्नु अहिले झरेपछि बुम हुन्छ नि कि अरू भन्दा के खेलाइची गरेको होला, के खेल्छ कहीँ गरे होला। फेरि यस्तो हो, आफू अगाडि हिँड्न पायो भने चाहिँ उनीहरूले धुलो उडाएको नि केही थाहा पाउँदैनन्, हामी अगाडि हिँड्न पायो भने चाहिँ थाहा पाउँदैन।
हेर्नु अब हेर्नु
आएकै छैन न, अब हेरेर क्या हेर्ने हो र?
अब तिनीहरू बिस्तारै आउँछन् कि।
बिस्तारै आउनु भयो अब। सो गाइस, हामी चाहिँ लोकेसनमा अझै पनि बुढा अब नघोटो छोडिदेऊ, टायर फेर्न हाम्रै पैसा खर्च हुन्छ, टेक्दाले फेरिदिनु हुन्न, लास्टै गनायो नि।
टायर घोटी घोटी धुलो उडाएको छु यार, त्यही पनि गाडी खतरा गनायो यार।
सो गाइस, हामी चाहिँ सुटिङमा हिँडेको हिँडेको लगभग 1 घन्टा हुन लागिसक्यो, अझै पनि
तोडेको
टायर कम घोटेको त मैले।
आइपुगेको चाहिँ छैनौँ। सब एकछिनमा आइपुग्छौँ होला। हालत खराब भइसक्यो, मेकअप गर्नै नपर्दो रहेछ है यहाँ, यस्तो फाउन्डेसनहरू है यस्तो प्रशस्त रहेछ, सेतो खोज्ने कि
ए तर तिहारले चाहिँ मिठो धुलो हाने क्या हामीलाई कसम अघि यार।
तिनीहरूले नि खान्थ्यो नि फेरि मिठै, तिनीहरूले गाडी उ गरेर
अब यहाँ हेर्न धुलो कस्तो थियो झन्।
यहाँ त तिनीहरूको गाडी नै पुरिन्थ्यो है।
मस्त गाडी नै जान्थ्यो हो, तर भयो छोडिदिउँ अब त साह्रै भयो कि यिनीहरूले ढिलो बनाउने हो कि सुटिङ।
सुटिङ हामीलाई सुटिङ ढिला हुन्छ भनेको, नत्र घुम्न हिँड्ने भए त कुरी कुरी जानुहुन्थ्यो।
होइन ल अब त यहाँ आए पनि पुग्थ्यो कि हामीलाई।
आएकै छैन हौ, लु त्यो तलसम्म नि आएन।
आएकै छैन हौ बुढा, नामा निशानै छैन।
उड्न त पऱ्यो। ओहो धुलो लास्टै रहेछ।
यस्तो धुलो आफू आफ्नो धुलोले आफैलाई यस्तो भयो भने अर्कोको गाडीलाई कस्तो भयो होला, सोच्नु पर्दैन। अब यस्तो नगर होस्, ज्ञानी मान्छे भएर ज्ञानी हुनुपर्छ, त्यस्तो गाडीलाई धुलो खुवाउनु हुँदैन, मान्छेलाई पो खुवाउनुपर्छ है।
हजुर तपाईँको फोन
सबै
अलि ब्याक आउनु मालिक, अझ ब्याक आउनु मालिक, आउनु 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 मालिक, अझ ब्याक आउनु, आउनु आउनु आउनु, मैले फर्किनु भने फर्किनु, अझ आउनु, अलि यता भाइ यता राइट राइट च्याप्नु
दाइ मलाई दौडै भन्नु नहेर्न मलाई
भन्नु पर्ला है, होइन।
ल ल ल
Ready camera,
मालिक, अलि राइट राइट च्याप्नु, राइट दुवैजना अलि ब्याक आउनु, ब्याक आउनु, अलि ब्याक आउनु दुवैजना।
प्लिज मेरो मोबाइल खै।
ह्याक मोबाइल छोडिदिनु अहिले। रेडी रेडी, अलि नजिक नजिक, रेडी रेडी।
रेडी क्यामेरा,
मालिक हेर्नु त यहाँ, मालिक हेर्नु त भाइ, भाइ हेर्नु त यहाँ, ऊ भाइलाई रेडी रेडी।
मलाई हेर्नु, मलाई हेर्ने है, अनि ब्याक टु रुम हेर। क्यामेरा
नजिक जानु, नजिक जानु भाइ, नजिक जानु, बस रेडी भयो, रेडी। उता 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 फर्किनु, एक स्टेप अगाडि गएर फर्किनु है, उतै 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 फर्किनु।
रेडी
क्यामेरा रोलिङ, जानु, फर्क्यो, त्यसलाई हेरिराख्नु हेरिराख्नु,
एन्ड एक्सन। फर्के हेऱ्यो, सन्तोष आँखाबाट आँसु ट्याक्क पुछ्यो। बाई बाई गर सन्तोष,
बिस्तारै हात राख्नु, केटाको जाउँ भन्नु, राजा राजा, जानु जानु जानु, गइराख्नु गइराख्नु।
जाऊ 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 ल।
ओके, के परिस्थिति छ नि त?
किन रोक्यौ तिमी? जुनेली तिमी किन रोक्यौ?
भोलि बेलुका यस्तो हो, अब
यस्तो गर्छ गाइस, बोटीले आज मेरो डरले सुटिङ गर्यो। गाइस तपाईँहरू यस्तो सुटिङमा कसरी रुने भनेर सिक्न चाहनुहुन्छ भने हामीसँग सिक्नु होला। बेसमारी हाँस्छु न, हाँसेपछि आफै हाँसु आउँछ भनेर म पनि दिनँ। हामीले गिल्सिरिङ हालेको आँखामा। यता चल्दैछ, यता हाम्रो चल्दैछ, यता मेकअप जान लागिसक्यो रुँदा रुँदा। गाइस आज चाहिँ मैले भ्लग गर्नु पाएको थिएन, सो
बड्डे
भाषामै राम्री, भाषामै राम्री छ ओ
ए जुन चाहिँ गाह्रो भयो रातै कटाउन
रातै कटाउन झल्को आउने
कस्तो सट्टामा पठाउन।
उनलाई। सो गाइस हाम्रो चाहिँ गहनाहरू चाहिँ तलै छ, गहनाहरू तलै गरेर लाउने। मैले चाहिँ दुईचोटि बाँधेँ,
गाइज हामीलाई कस्तो देखियो भनिदिनु होला। मैले चाहिँ दुईचोटि बाटिनँ।
हेर्न मेरो यो नै भएन कि साथी, के खालि फुत्क्या फुत्के गर्छु नि त।
ला मेरो त्यो त बिग्रेको रहेछ।
कस्तो ड्रेस चाहिँ अलिकति प्वाक्क देखियो होला, सो त्यतातिर चाहिँ ध्यान नदिनु।
मोटाको हामी।
सो आजको म्युजिक भिडियो चाहिँ एकदमै बवाल हुनेवाला छ। हाम्रो आर्टिस्ट बहिनीहरू चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, कति धेरै हुनुहुन्छ त्यहाँ हुनुहुन्छ आधा चाहिँ।
ला खस्यो मेरो रुमाल त। सुनिस्
अनि बोइजहरू चाहिँ यता हुनुहुन्छ, हेर्नु मनुष्यहरू कति धेरै हुनुहुन्छ, बोइजहरू कति धेरै हुनुहुन्छ यता। अनि म र प्रतीक्षा चाहिँ यहाँ रेडी हुनुको लागि आएको थियौँ, होटेलमा खाजा पनि खाना पनि खायौँ र अब चाहिँ हामी आइआउ रेडी पनि हुन्छौँ। गाइस ब्याकमा गीत बजिरहेको होला, सो तपाईँहरूले खासै ध्यान नदिनु होला। आजको सुटिङ चाहिँ एकदमै राम्रो हुनेवाला छ। यहाँ मैले के गरिरहेको छु त देख्छ छैनिस्, नगिदा भनेको त यसलाई त गीत गाई सुन्दै सुन्दिनँ के भ्रम अहिले रिभिल नगरौँ न त गीत भने।
म नाचेको
जुनेलीले त मरि गए, सुन्दैन गाइस, सो के पनि छैन। सो गाइस त्यही हो, मैले सबै कुराहरू देखाउनु नपाए पनि तपाईँहरूलाई केही न केही न थोरै थोरै त देखाइ नै रहेको छु। अब देखाउँछु त मलाई भन्नु देखाउनु त मन छ, तर के गरौँ अब बाध्यता परिस्थितिलाई बुझिदिनुहोस् न है। बाध्यता परिस्थिति नै त्यस्तै छ क्या गाइस। यता हेर्नु त, यता यता त कान यस्तो
गाइस मेरो मेकअप आर्टिस्ट त नितु नै हो कि।
मेरा स्वामी ओ मेरा स्वामी। सो गाइस अब योभन्दा बढी हामी यहाँ चटक देखाउन थाल्यौँ भने हामी तलको गाडी खान्छौँ। सब चाहिँ यता हेर त जुनेली कति क्युट देखेकी छिन् जुनेली चाहिँ आज।
गाइस कस्तो देखिन्छु मलाई कमेन्ट गरिदिनु होला।
मेरो चाहिँ अलिकति हाफ छ, मेरो चाहिँ यो कलरमा रहेको छ।
ल देखाइदिन्छु
कस्तो देखियो?
बवाल देखियो। तर मलाई गाइस दुईचोटि बाँड्दा चाहिँ अति बवाल लाग्यो त्यसले। ल जाऊ। सो गाइस म तपाईँहरूलाई हल्का देखाइदिन्छु है। देख्न सक्नुहुन्छ हाम्रो सुटिङ चाहिँ यसरी हुँदैछ।
साथी यता हेर न, के गरे पानीकी दुकान
उपर छ नभन्न, ननाच ननाच।
बच के आना मेरी जान तक तक थैया। सो गाइस, त्यो अब तले गाइस हामीलाई चाहिँ यिनीहरूले छोडेर हाम्रो चाहिँ सिन सकिसकेको, अनि हामी दिदी बहिनीलाई छोडेर
पुरै चाहिँ सक्यो छैन। गाइस, मेरो टाउकोमा चाहिँ जतिचोटि बान्छु त्यतिचोटि लामो कपाल छ।
म चाहिँ दुईचोटि बाँधेको कि, अनि यसको चाहिँ धेरै लामो कपाल भयो भनेर डाइरेक्टरज्यूले, ए मेकअप आर्टिस्ट दिदीले चाहिँ डोरी बाँधिदिनु भएको। अनि हामीहरूलाई छोडेर उहाँहरू चाहिँ तल टेक टेक खान आउनु भएको थियो, अनि हामी पनि आएको।
भ्याइसक्यो जस्तो अनुहार त मेरो दुःख पाउनु भ्याइसक्यो जस्तो।
सो गाइस, त्यहाँ त सकिसक्यो जस्तो छ नि त। टिमको टिम देख्न सक्नुहुन्छ, म चाहिँ यता छु नि।
यता आऊ नानी, तिम्रो बिहा होइन, आऊ।
जाऊँ न हौ बाटोमा है बुढा, मेरो बुढा।
त्यहाँ मोटीको बिहे होइन कि?
मोटीको बिहा होइन र आज?
दुलाले मोटीको बिहे होइन क्या?
मोटी मोटीको बिहा होइन।
मेरै बिहा हो, दुलाले म बिना गर्दैछ त्यहाँ।
अनि जा जा जा, त्यहाँ बेलैमा जा, टाइममै जा।
अब यहाँ चाहिँ कसको टेक दाइको होइन, हाम्रो छैन यहाँ।
हाम्रो होइन, हामी जाऊँ अन्त, हामी पनि जानु त त्यही होला नि, आउनु जाऊँ। गाइज, आज चाहिँ मेरो बुढाको र मेरो फोटो खिचिदिने, रिल्स बनाइदिने मान्छे कोही पनि भएन। साँच्चै मेरो कान्छालाई चाहिँ अति राम्रो देखेको छ यो ड्रेसमा चाहिँ। अघिको ड्रेसमा पनि राम्रो त देखेको थियो, तर यो ड्रेसमा चाहिँ कस्तो बबाल देखिनु भयो। मलाई नि राम्रो देखेछ है, मलाई नि राम्रो देख्यो, कान्छालाई नि राम्रो देख्यो, प्रतीक्षालाई झन् कस्तो देख्यो बुढा, अति ब्युटिफुल होइन?
राम्रो देख्यो।
यस्तो राम्रो लुक्स तिमीले आएपछि देखेको थियौ पर्देको? मैले त देखेको थिएन,
मैले त राम्रो नै देखेको नि।
मैले त अहिलेसम्म राम्रो देखेको थिएन, आज चाहिँ राम्रो देखेँ कि गाइस। त्यहाँ चाहिँ हेर्नु न बाजा बजाएर यस्तो रमाइलो छ। सो हामी पनि जाँदैछौँ अहिले चाहिँ त्यहाँ।
लाउरे भित्र आयो कि बाहिरबाट लाउरे आयो?
त्यस्तै लाग्यो यस्तो गर्दै बुढा तिम्रो म यसरी नाचौँ,
त्यस्तो गर्छन्
यसरी नाचौँ, यसरी यसरी नाचौँ।
खै के गर्छ ल, पहिला काम सकौँ अनि गरौँ न।
नि त होइन, जहाँ पायो त्यही खाएर छोड्छ।
सो गाइस, यो कान्छाको बानी यस्तै हो कि जबै त्यही फाल्ने होइन कि। सो गाइस, हामी चाहिँ
ए होइन, त्यो उठाउनु, तैँले उठाउनु, यो उठाउनु, यो त्यसलाई नजिक
देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रतीक्षाको सुट चल्दैछ, ड्रोन सट, ड्रोन सट।
उता।
यसलाई चाहिँ जाडो भयो भन्दाखेरि चाहिँ के
अगाडि गएर गयो।
राम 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 राम।
ड्रोन सट है है मोटीका ड्रोन सट गाइस, म तपाईँहरूलाई देखाउन चाहन्छु।
मनोज भाइ अलिकति आँखा बन्द, आँखा बन्द हो,
म पनि ड्रोन सटै हानेको।
नानी सिधा माथि आकाशतिर।
आँखा बन्द हो।
के अरे बहिनी, तिम्रो टाउकोले मतलब यो भएको तल जाऊ, यो तिम्रो हिप चाहिँ उता जाऊ, उता जानु त, अलिक उता जानु
थोरै अलि तल, टाउको यता गर, हिप उता गर ल।
हजुर
टाउको यता, हिप उता।
उता। ल भयो, ल भयो, भयो। ए त्यसो त्यो साइड मिलाइदियो।
रोकेमा गर्छु नि एउटा। रोकेमा।
त्यो राम्रो भनेर एउटा झोला बस्यो भने
हजुर,
फेरि मेरो साउन्ड आउला त्यहाँ है।
हजुर।
तपाईँको साउन्डलाई स्लो मोसन गरेर हालिदिन्छु म।
आँखा चिप्प गर्ने हो।
त्यो कपडा
ल रेडी रेडी, टेक बेसी लिउँ।
आ बन्द गर्नु।
नानी आकाशतिर, आकाशतिर माथि, माथितिर।
आकाश हेर, आकाश।
कस्तो कस्तो भयो नि?
माथि हेर्नु।
ए ल लु, हजुर, त्यो नानीको तल के राख्दैन हेर, त्यो त हेन्ड्रीमा राख्दैन हेर, त्यो नानीको त सोझो देखिन।
यति गाह्रो छ गाइस सुट गर्नको लागि। अनि यता चाहिँ सन्तोषहरूको सबैजनाको चाहिँ सकियो, त्यही भएर आनन्दले बस्नु भएको छ।
छिटो जानु, त्यता त्यता जाऊ,
बट अब प्रतीक्षाको चाहिँ बाँकी छ, अब कतिवटा सिन चाहिँ नो।
घाँटीमा राख्दै केटीको केटीको केटीको। ल जाँदा नानी, अलिक पछाडि सर्नु नानी। अब सिधा टाउको माथि यो हो नि त अनि। हेरे
आँखा चाहिँ चिम्मा हो।
आँखा चिम्मा।
हेरे हेरे,
आवाज जाँदैन नि त उता त्यो। Ready camera
के अरे camera rolling.
Action.
बुढा या या घन्टी जित्यो, घन्टी, घन्टी जित्यो, घन्टी। बुढा घुमेर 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 दिनु एक घन्टी जित्यो, घन्टी।
घन्टी।
सो गाइज, अहिले चाहिँ जुनसुकै ठाउँमा पनि एकदमै चर्चा चलिरहेको छ हाम्रो घन्टीको। यो ठाउँमा पनि हामी आज सुटको लागि आएको थियौँ। कसले जित्यो त बुढा?
के
कसले जित्यो त बुढा? घन्टीले भन्नु न।
रवि दाइले चितवनमा जितिसक्नुभयो होइन, केपी खनाल दाइले पनि जितिसक्नुभयो, अनि यता हाम्रो केपीको छोरा भन्ने के अरे उहाँ पनि हार्नु भइसक्यो, अर्कोले जितिसक्नुभयो।
अँ अँ अँ
बालेन दाईकोबाट होइन, गोर्खाबाट होइन।
हजुर। सो गाइस, बालेन दाईको चाहिँ भोट धेरै भएर गर्नलाई टाइम लाग्यो हो कि, त्यस्तो अरू केही पनि होइन, अन्यथा नलिनु होला।
धेरै छन्।
घन्टी नै हो जय घन्टी।
घन्टी।
गाइस, यहाँ हेर्नु न कति रमाइलो छ क्या यहाँ, त्यस्तै लाग्यो मलाई पनि बुढा, यस्तो रमाइलो छ।
फाइनल्ली जितेछ क्या घन्टीले? मलाई त्यस्तै लाग्यो। ल त यार, लास्टमा त काङ्ग्रेस पार्टी परेको नि त्यो
तपाईँलाई त बुढा यहाँबाट निकाल आउने। होइन होइन होइन, घन्टीले नै।
होइन।
कङ्ग्रेचुलेसन, घन्टीले जित भएको छ।
भेटको यहाँबाट को रहेछ उम्मेदवार? ए खोइ कसले त म उठाउँछु।
को रहेछ?
जय घन्टी ल।
जय घन्टी।
जय घन्टी।
बल्ल चाहिँ नि साउन्ड अलिकति यहाँ धेरै मास चाहिँ नि ठुलो भयो, तर साउन्ड चाहिँ नि थोरै आयो, त्यही भएर मैले वान्स अगेन जय घन्टी। बल्ल यो घन्टीमय साउन्ड आयो है। ल
फेरि पनि जय घन्टी।
ल फाइनल्ली घन्टीले यता जितिसक्नु भएको छ यार।
कङ्ग्रेचुलेसन, कति खुसी लाग्यो है।
कङ्ग्रेचुलेसन घन्टीलाई, खुसी लाग्यो जे होस् ठाउँबाट। ल
हामीले चाहिँ नि अहिले यो विजय उत्सव भन्दा पनि हजुरहरूलाई चाहिँ नि धन्यवाद दिने कार्यक्रममा विभिन्न ठाउँमा भिजिट गर्दै गर्दै यहाँ आइपुग्यौँ। अहिले यो यहाँ यो उत्साहजनक यो हजुरहरूको यो सहभागिताले चाहिँ नि एकदमै धेरै मन हर्षोल्लास भएको छ। खास त हामीले यो विजय जुलुस नमनाऊ भन्ने हाम्रो केन्द्रबाट नै सर्कुलेट भएको छ र मैले सुरुमै पनि भनेको थिएँ, जब मैले टिकट पाएको थिएँ धेरैजना मलाई चाहिँ नि बधाई दिनको लागि घरमा पनि आउनु भएको थियो, आफन्तहरू, साथीभाइहरू, इष्टमित्रहरू। त्यतिखेर नै मैले भनेको थिएँ यो मलाई अहिले केही पनि नगर्नुहोस्, जब मैले विजय हुन्छु र सदनमा गएर जनताको आवश्यक अनुसार जनताको आवाज बोल्न सक्छु र डेलिभरी दिन सक्छु, काम गर्न सक्छु, अनि मात्रै मलाई बधाई दिनु होला, अनि मात्रै मलाई स्याबासी र खादामाला गर्नु होला, अहिले मलाई नगर्नुहोस् है प्लिज भनेर मैले रोकेको थिएँ। तर आज चाहिँ नि आउँदाखेरि अब यहाँहरूको यो सम्मान, यो माया र यो विश्वास अरूभन्दा नि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको यहाँहरूको विश्वास हो। यो विश्वास र यो माया यहाँहरूले जति पनि दिनुभएको छ यसलाई चाहिँ नि एकदमै आत्मसात गरेको छु र यसलाई चाहिँ नि हजुरहरूको विश्वासलाई जसरी यहाँहरूले हामीमाथि पूर्ण विश्वास गरेर यो खाता माला फुल सम्मान र मतले चाहिँ नि जिम्मेवार बनाउनु भएको छ, यो मतलाई चाहिँ नि हामीले एकदमै यहाँहरूको विश्वासलाई सधैँ सधैँ बरकरार राख्नेछौँ, कहिल्यै पनि मर्न दिने छैनौँ, कहिल्यै पनि डग्न दिने छैनौँ।
जय घन्टी। हल्का आइ फेरि। ल जाऊ अब घन्टीले जितिहाल्यो।
हेरौँ न, हेरौँ न, घन्टी घन्टी।
ल यो वर्ष म त अलवेज हो क्या दाइ। के अरे सुन्नु न, तपाईँलाई एउटा कुरो सोध्नु थियो मलाई मनदेखि। तपाईँले भाउजूलाई नदेखाउने कारण चाहिँ के हो खास भिडियोमा?
हामी त्यो आउँछ भिडियो नखेल्दिनँ भन्छ।
हो तपाईँले त्यो भन्नुहुन्छ?
भिडियो त खेल्दिनँ म त्यत्तिकै बरु।
ए है, कसैलाई चाह, कसैलाई खेल्नै मन नलाग्ने।
नखेल्ने अरे।
त नि ल अब चाहिँ नेक्स्ट टाइम चाहिँ फेरि एउटा चाहिँ खेल्नु होला, होइन फेरि बुढी भएपछि हेर्नुहुन्छ कि अघि ल भन्नु त। यता चाहिँ अगाडि सुट चल्दैछ फेरि, यहाँ देख्न सक्नुहुन्छ चट्ट। हाम्रो दाजुभाइहरू यता बसिरहेछन् म जस्तो। ल
नभन्नु दाइहरू साइडबाट तल हेर्नुहोस्,
सुटिङ हुँदैछ।
भन्नु न के भयो भनेर।
भन्नु न के भयो?
देवर बाबु खै भन, पुरै छाती उ गर, देवर बाबु खै भन, दाइ तल रुन्नुहोस्, झ्याप्प रुनु, तिमी पनि तल जाऊ, तिमी पनि तल जाऊ, भन्नु न के भयो भनेर पुरै धक्का देऊ।
देवर बाबु खै?
अब टेक दाइले भन्ने है, सुन्नुहोस् है, मेरो भाइले हामी सबैलाई छोडेर भगवान्को प्यारो भयो बुढी। ल रुनु, त्यहाँ ढल्यो तिमी, तिमी रोएर भित्र जाऊ, दाइ रुनु, डाँडा हाल्नु, आँसु पुछ्नु,
अलि आकाशतिर फर्किनु, आकाशतिर फर्किनु।
पुरै आँसु डाँडा हाल्दै भाइ भन्नु, भाइ भन्नु, भाइ भन्नु
रोइरह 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 रोइरह, अलि माथितिर फर्किनु, मालिक अलि
अनि हाँस है
दाइ।
टाउको माथि, टाउको माथि।
नि त, नाच।
नानी रोइरह रोइरह, तिमी रोइरह नानी।
नितु किन हाँसेको? नितुले नितु बेहोस हो के?
हो स्याट, रोइरह न। यसमा नाम बक्स।
ओके ठिक।
ओके ओके ल।
मा कसम यार, जिन्दगीमा पहिलोचोटि म यस्तरी हाँसेँ यार। ल nice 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 nice. Guys shooting हुँदैछ यता, म चाहिँ सिद्धिसकेँ क्या, म प्यारो भइसक्यो, त्यही भएर यता चुप्लाएर बसिरहेको छु होइन। रमाइलो भइरहेको छ होस्। अब चाहिँ ल ल ल ल ल ल हुन लाग्यो, सकिन लागेको छ। अब क्लोजअप छ, नितुको क्लोजअप छ हल्का, अनि त्यहाँपछि सक्यो लगभग लगभग गाइज है।
त्यही हो, अब चाहिँ यहाँ लेन्स फेर्दै हुनुहुन्छ हाम्रो ब्रदर चाहिँ। यता हाम्रो दर्शकबिनहरू हुनुहुन्छ सबैजना देख्न सक्नुहुन्छ। देख्दा एकचोटि फेरि रोइदिनु।
सकिन।
डेन्जर रुनी यार, यी फ्यान भयो यार म टेक्दाइको यार, टेक्दाइ फ्यान भयो यार म तपाईँको। कसम जिन्दगीमा फ्यान भयो टेक्दाइको यार। त्यो यही अब मैले हाँसो रोक्नु नसकेको यार। हजुर के दाइ? है ल अब चाहिँ क्लोज अप है। ल त के एक करोड टोला जस्तो गर्न।
हेरे के किन हाँस्यो कि तिमी? ऊ हाँसिरहेको छ, उहाँ रोइरहेको छ टेक्दा होइन।
ल अब है त गाइस है, अब चाहिँ कस्तो हुन्छ हेरौँ है त। अब चाहिँ हेरौँ है गाइस है, म यस्तो एक्साइटेड छु होइन, टेक्दाइको एक्टिङको लागि म एकदम एक्साइटेड छु।
तर एक्टिङ चाहिँ दामी हो कि, तर बाहिर जस्ता भए पनि एक्सप्रेसन चाहिँ दामी हो।
सो यो क्लोजअप होला टेक्दाइको होइन, इम्प्रेसन राम्रो हानेको बुढोले, एक्सपिरियन्स राम्रो हो। ठिक छ, यतिको अझै गर्दै जानु, सफलता शिखर के भन्छ त्यो चुम्दै जाओस्, अझै माथि हुँदै जानु।
ल रेडी लिउँ
ल रेडी हो?
अब, ल टेक बेसी लिउँ है फेरि।
ल गाइस हेर्नु है यहाँ यस्तो मजा आउँछ नि हेर्न। नितु उहाँ चाहिँ मलाई कुरिरहेछ बिचरा मेरो बुढा यार, के गर्नु बुढा आएन के गर्नु।
ए ल त्यो उपाय गर्नु लाइट हेर, लाइट
उता फेरि अर्को यता अर्धा खिच्दै हुन्छ, यता मोटी फेरि मोटीको सिन छ है।
रेडी
ल यतिबाट तपाईँहरूलाई क्लोजअपबाट देखाइन्छ है यहाँबाट है। ल ल
रेडी
रेडी तिमी त्यहीँबाट हो है, सुरुबाटै कटिङ होइन
त्यही भएर रेडी सुरुदेखि हो, नानी आउँदैन कि। रेडी नानी त्यो क्यामेरा रोलिङ।
नानी, अहिले म भन्छु है। एन्ड एक्सन निकाल, अलि ह्याप्पी भएर है, आउने खुसी एक्साइटेड भएर के। लिपस्टिक कम पऱ्यो जस्तो लाग्यो। अलिकति हो, नाइस।
हो निकाल
निकाल निकाल लिपस्टिक, ट्याक लगाऊ ओठमा।
सिजर धेरै माथि नगर्नु है।
ल हेर्नु यहाँ
ल ओठ चपचपायो अलिकति। अब अलिकति निधारमा पनि ओके। ल निधारमा टिक्की लगाऊ। अब ठिक भयो। आओ नितु, तिमी राखिदेऊ त्यो।
ल
नितु आयो, उठ्यो, ए आयो तिमी, कस्तो देखिया छ भन।
नजिक नजिकै
आहा राम्रो देखिया छ पागल तिमी, आफ्नो बुढा आउने खुसीमा।
हो। एकैछिन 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 है। ल ल ल लल्लु, तेरो हजुरले भेट हुँदैन।
ए लौ,
तेरो हजुरले भेटाउँदैन
दिमाग छैन उता उता तारी यस्तो तारी आउँछ हाँस्छ केही बाटो तारी हेर्नु
तेरो। ल
त्यो लाइट उता घुमाएको दोहोरो ऊ हाँसेर गर्छ, उता हात हान्छ, उहाँ के बिग्रिएको छ, बिग्रेको कुरा हेर्दैन।
कोही नहाँसु, कोही नहाँसु।
उहाँ भन्दाखेरि पुर्याउँछ भन्दाखेरि यहाँ कहाँ गर्नु घुमा
मेरो मोबाइल कहाँ छ?
ल ल ल रेडी है रेडी है।
भ्लगमा आइहाल्छ। ल ल रेडी,
ल ल
तपाईँको
बनाउने रेडी।
ल अब हामी लियौँ। रेडी। अब तिमी
यहीँबाट है, कस्तो देखिया छ बाटो है, के अरे नितु, कस्तो देखिया छ बाटो।
ल
ल
किन हाँस्छ त्यसै?
ल नाचौँ नाचौँ, सिरियस है।
कस्तो देखाएको छ? Ready, camera rolling.
ready And action.
ल
ल बस दुईजना त्यहाँ, ल कुरा गर। आज त तिम्रो बुढा आउँदैछ है, बाटो हेर, अहिलेसम्म आएन भनेर बाटो हेर।
तिमीलाई अब त्यो लाइट त्यो लाइट सेन्टर गर्दा अब बस।
कटित भइसक्यो।
अब सुन्नु त, तिमी थोरै गाडी आऊ त, तिमी अझ पछाडि अझ पछाडि, तिमी अझ थोरै गाडी आऊ, सक्दो गाडी आऊ, भोइसमा कुरा गर है। तिमी त्योभन्दा तिमी चाहिँ पछाडि जानु नपाए, तिमी चाहिँ अगाडि आउनु नपाए।
ल
अब प्लान गर न मजाले।
रेडी है गाइस।
ल
प्रकाश दाइ
रेडी, camera rolling,
ल यो ready and action. ल
उता अब कुरै हेरेको छ,
अब ट्याक्क अहिलेसम्म आएन त ढिला भइसक्यो भन। टेक्दै आउनु आउनु आउनु।
मालिक आउनु।
अब ट्याक्क देख्यो देख्यो देख्यो, टेक्दालाई देख्यो, उठ्यो।
आयो लौरे आयो लौरे आयो।
अनि नितु हेर, आफ्नो बुढालाई आएन, उता हेर
हेर्नु है गाइस टेक्दाको एक्टिङ
एकछिन एकछिन हेर हेर है,
अलिक तन्की तन्की हेर्नु पऱ्यो क्या अलिकति।
अब आउँछ क्या दाइको रियल एक्टिङ यार,
नितु, उता हेर, बाटो हेर, तिमी बाटो नै हेर ल।
रोलिङ हेर हेर्दा तेजीलाई हेर्नु, तिमी उता उता हेर, बाटोतिर हेर।
एन्ड एक्सन। ल आऊ तिमी खुट्टा ढोक। ओके काट it.
अब तिमी हेर्दा होइन, तिमी हेर्दा है, सबै तिम्रोमा चाहिँ फोकस सबै हेर नानी सबै सबै सबै
अब बेहोस भएको पनि खिचिदिनु त है त्यहीँबाट।
यताउता हेर्दै गर्नु पर्यो।
हो। यो के अरे मालिक, मालिक तपाईँ थोरै आउनु बस, उनको सबै सकाइदिन्छु हेर
यताको त परेन होला नि, बेहोस भएको अलिक खिच्नु मात्र, टाइम वेस्ट हुन्छ। ल
सबै सकाइन्छ।
यता हेर सबै।
ल है
अनुहार एकैचोटि चेन्ज गर्नु पऱ्यो है।
ल नितु है,
नितु सुन्ने बित्तिकै
अलिकति
रेडी,
डङ खसेको आँखा हेरे हेरे है,
अनुहार हाँस्नु पऱ्यो नि त, पहिले हाँस्नु पऱ्यो नि त।
त्यहाँ छैन कि नितु त्यहाँ
रेडी ready,
expression एकदम राम्रो छ।
camera.
Camera rolling.
And action. Nitu बाटो नै हेरिराख, अब दाइलाई हेर, दाइको कुरा सुनिराख।
के भन्छ?
दाइ चाहिँ हाम्रो यता रहेनन् भन्यो।
हो यो एकछिन है, माथि तल गइदियो ल एकछिन है।
दाइ एउटा हामी चार जानुपर्छ ल।
माथि जानु अन्त
ढाक्क त्यहाँ ठोकेर ट्वाक्क तल झर्न बरु राम्रो आउँछ।
तिमी पनि आउँछ, तिमी तल जाऊ त अब नानु। होल्ड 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 डाउन जाऊ तल, त्यसमा जाऊ। फोकस है भयो यहाँ है। ल माथि आइदिन्छ, माथि जाऊ। Ready, camera rolling जाऊ, ढोकेको जाऊ।
And action.
रोइरहेछ, गाह्रो भयो, एकदम बेहोस भयो।
ओके करेक्ट दाइ, एउटा चारजना त, चार सेम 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 चारजना त।
सम्भव हो कि के भन्छ त्यही समय यार, हेर्नै पर्छ यो एक्टिङ त, हेर्नै पर्ने एक्टिङ हो यार। समर्थन छौँ हामी यार।
हुन्छ हुन्छ, त्यही मिटमै हाल्दा
ल बेस्ट अफ लक है, बेस्ट अफ लक टेक दाइ।
तिमी अब
यस्तो फिल दिलाइदिनु कि मा कसम यहाँ जनता सबै खुसी होस् क्या।
त्यहाँ लाइट हाल, आँसु देखिन्छ नि अब त।
सुन्नु न, आँसु देखिन्छ
पर्छ हालिदिउँ।
ल आँसु हालिदिनु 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 गाइज।
के अरे
अब यहाँ रियल हुँदैछ।
अहिले आएको छैन कि अहिले त, अहिले खुसी छौ, अहिले सी सो ह्याप्पी।
अहिले छैन कि माथि त मालिक तर माथि आउनु।
अहिले एकछिन बिन्ता म भन्छु।
मालिक यहाँनिर आएपछि बिन्दा पछाडि जाने, पहिला क्यामेरा ल्याउ त, क्यामेरा ल्याउ त।
ल ल अब यहाँ बल्ल रियल सिन हुँदैछ है गाइज है।
कोही नलियो भाइ, रेडी क्यामेरा फिट गर है नानु।
ल यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ रियल सिन है।
हाम्रो भाइ हामीसँग रह्यो
के अरे
होइन,
त्यही हो, त्यही हो दाइ, सही भयो, दामी।
म त देखिन्न है।
मालिक
हजुर।
त्यो तपाईँको ठ्याक्क आउने मार्ग चाहिँ यहाँनिर पछाडि एक स्पिड नानु ब्याग जाऊ, बिन्ता ब्याग जाऊ, जाऊ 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 जाऊ, मालिक थोरै ब्याग जानु, ब्यागबाट आउनु, बस भयो भयो। रेडी, ऊ केटा हेरेर जानु, केटा हेर्नु, रेडी रेडी, क्यामेरा रोलिङ, आउनु मालिक, ब्लड ब्लड पायो,
दाइले बिन्ता भन्न थाले यार।
आउनु दाइ बिस्तारै झ्याप है, होल्ड, जाऊ जाऊ तिमी ढोक।
होल्ड होल्ड, त्यहाँबाट होल्ड होल्ड, हेर्ला हेर्ला आज। ए ल ल, पछाडि त लाइट के कत्रो हेर्छ त्यो, हेर्छ त्यो पछाडि
काट्नु पऱ्यो अलिकति।
यहाँ चाहिँ पुरा
ललुलाई आज म बिहा
कस्तो
अहिले छैन।
सुटिङ हुँदैछ।
एकछिन छ छ छ, जान जान, रेडी,
दाइ
दुवैजनालाई हो, दुवैजना हो।
सन्तोष ऋषि धमला फेल हो।
100 हो नि त्यो त। तपाईँलाई कस्तो लागेको छ दाइ? तपाईँलाई कस्तो लाग्यो एक्टिङ? बवाल लाग्यो?
कडा कडा भाइ,
दाइको टक्क विचार, दाइले कति मिहिनेत गरिरहनु भएको छ यार, एङ्गल एङ्गल मिलाउँदै हुनुहुन्छ दाइले।
ए कडा कडा, एङ्गल एङ्गल मिलाएर खिच्ने हो नि।
ल अब चाहिँ दाइ यिनीहरूको चाहिँ के हुन्छ, नितुमा बिहोस छ बिचरा,
आँसु ल
दुईटोको आँसु
तिमी अहिले होइन एकछिनमा ल, अहिले
त्यो क्लोजअपमा त आउँदैन नितु।
मेरो भइसक्यो।
ल अब चाहिँ यहाँ दाइ टक्क रेडी पार्नु भएको छ क्यामेरा।
त्यो त बिहोस भएर ढ्याङ आँसु छ दुइटालाई दुइटा।
ठिक दाइ,
रेडी
दाइ मलाई सम्झेरै रुनु है।
रेडी रेडी रेडी, ए हल्ला नगर्नु त, किन हल्ला गरेर तपाईँ?
तिमीलाई के भयो, तिमीले किन छोड्दै गयो मलाई?
रेडी, काट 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 काट,
यो बिन्ताले आज सबै
ल ल ल ल
रेडी रेडी
ल है, ल है, सुरु अब।
दाइ अहिले झोला फाल्ने होइन, म भन्छु अनि फाल्ने हो है।
ल ओके ओके।
रेडी
उभिने अब।
होइन त्यहीँबाट त्यहीँबाट
रुने अब
रेडी रेडी, रोलिङ, रोइरहनु।
ट्याक्कै हिरोइनलाई हेरेर भन्ने है। एन्ड एक्सन रुनु।
के हो भने भन्नु नानी, के हो
के भयो भाइ? खै भन्नु न।
ल उता आफ्नो बुढीको उहाँ हेरेर हाम्रो भाइले हामीलाई छोडेर भन्नु,
भन्नु अब,
हाम्रो भाइले हामीलाई छोडेर भन्नु, हिरोइनतिर फर्केर भन्नु न आफ्नो बुढीलाई, हाम्रो भाइले हामीलाई छोडेर
भन्नु मालिक
हाम्रो भाइले हामीलाई छोडेर गइसक्यो,
गयो।
भगवान्को प्यारो भयो।
उता भगवान्को प्यारो भइसक्यो।
ल रोयो तिमी पनि गाह्रो
ट्याक्क तिमी रोयो, फेरि रोयो, दुईजना रोयो, पुरै टाढा हालेर रोयो।
हो, गाह्रो त एकदम।
ल तिमी भित्र जाऊ, सन्किएर दाइ पुरै ज्याम ज्याम हान्नु दाइ, झोला फालिदिनु, झोला फालिदिनु, झोला फालिदिनु दाइ भन्नु।
जाऊ दौडेर सम्हाल्नु सम्हाल्नु, रोइराख्नु मालिक। आकाशतिर मालिक, आकाशतिर फर्किनु अब।
ए अझै अझै अझै
आकाशतिर फर्किनु। हो हो हो, भयो।
दाइ दाइ
नानी आउनु, त्यो तलको आएको छैन, बस्नु बस्नु, रोको पऱ्यो, रोको।
मजाक बनायो यार।
बस्नु मालिक, नानी आऊ, ए नानी आऊ। हेर त यो के सुटिङ, यस्तो हुन्छ सुटिङ। नानी बस बस बस, यस्तो हुन्छ।
राम्रो छ, राम्रो छ, एकदम।
दामी है टेक दाइ, कसम तपाईँको एक्टिङले यार जिन्दगी कसम यार, तपाईँले सबैलाई फेल खुवाइदिनु भएको
के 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 भयो, के भयो भन्नु त?
के चाहिँ
छ यार।
रोको मात्र चाहिने हो। रेडी,
कसम दाइ, आज तपाईँको एक्सनले मार्कै खानु भयो।
हो अब टेक, अब पालो टेक बिसीको।
तल फेस आउँदैन कि धेरै माथि हो। रेडी रेडी, हल्ला नगरेर भाइ नानु।
ल ल ल ल ल
त्यो गीत हो भाइ त मेरो यार।
मालिक सुन्नु त सुन्नु, धेरै अब हल्लेर धेरै फेस आएको नि।
भर्खर हामी सकिन लाग्यो, लास्ट सिनमा अब सकेर आउने हो।
आकाशतिर टक्क माथितिर गर्नु, बिस्तारै नानीलाई हेर्नु, टक्क हेर्न सकेन टक्क आँसु पुग्नु है। रेडी,
रुने हो क्या?
खै अब त्यो चाहिँ
टाइट छ तिमी तपाईँ के
दाइ कपाल पुरै यस्तो गर्नु त दाइ, कपाल यस्तो गर्नु त पुरै।
थाहा भएन, अब सकिएपछि आउँछौँ है।
ओके ल
रेडी, रोइरहेको छ है। रेडी रेडी,
ल
9:30 बज्छ।
अहिले छैन, अहिले छैन। रेडी, ए कोही नल्याउ।
यतिकै ठिक छ दाइ पुरै है।
रेडी,
ल ready.
Camera rolling.
And action रुनु,
रोइरहेछ टक्क रोइरहेछ मालिक, यता फर्केर आँसु आँसु बुझ्नु, आँसु तिमी पनि रो नानी।
आँसु पुरै गर्नु, तिमी पनि रौ, के भयो भन।
गाह्रो रो नानी तिमी पनि भन्नु मालिक।
के भयो भन। ल तपाईँले भन्नु, हाम्रो भाइले हामीलाई छोडेर भगवान्को प्यारो भयो भन्नु।
हाम्रो अहिले हामीलाई छोडेर भगवान्को प्यारो भइसक्यो।
रोयो नानी।
रोयो नानी पनि जोर जोरले रुने दुइटै। अझ तिमी भित्र जाऊ ल, भित्र जाऊ।
मालिक धेरै धेरै तल नजानु मालिक, टाउको आउँदैन मालिक, धेरै उता नजानु। हो त्यही रो।
दाइ रुनु, झोला फालिदिनु, क्यामेरा फाल्नु।
ओके ओके ओके, उता उता उता।
बा कसम यार, टेक दाइको कसम भयो यार।
त्यो
ए फ्यान भयो म यार टेक दाइको कसम यार।
मालिक घुँडा घुँडा टेक्नु, घुँडा टेक्नु। अब टाइट धेरै छ, तल धेरै जानुभयो भने धेरै होइन, आफै काट्छ, मलाई थाहा छैन है।
ल मालिक है,
आज त फेरि कहाँ यहाँबाट हाल्ने ल, यहाँबाट मात्रै हाल्नु ल, आँखा लास्ट।
ओ मालिक, ओ मालिक, धेरै तल गयो त्यहीँनिर टक्क रुवाउने, अनि टक्क फेसलाई हेर्न सकेन, अनि बिस्तारै माथितिर हो क्या टाउको फेस त्यो भने
ल अब लास्ट सिन हेर्दा यस्तो रमाइलो सिन भयो नि अहिले। हाम्रो यहाँ दाइले फेरि सिकाइरहनु भएको छ।
दाइ आफ्नो पानीमा यस्तो हान्नु होला है।
ए ढुङ्गो ल्याउ त मेरो टाउकोमा हाने।
टेक दाइ यहाँ हेर्नु न, ढुङ्गाले होइन क्या, यहाँ हेर्नु न
ए ढुङ्गा ढुङ्गा
नानी
ल
पुरै है।
भयो भयो, रेडी।
ल है,
त्यहाँबाट खिचेँ, यहाँबाट खिचेँ, ठुलो छ
दाइ यस्तो गरेर भेस्ट च्यार्दिनु है।
नानीको सोध्यो सोध्यो,
यो। त्यो ल्याउनु त, त्यो ल्याउनु।
रेडी। काट काट काट, लाइट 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 काट है मालिक।
च्यातिन्छ कि त्यो
धेरै अगाडि पछाडि ओ मालिक
लाइट लाइट लाइट
ल ल ल
यति छ, तल गयो भने काटिन्छ, पछाडि धेरै यो जानु पऱ्यो अनि तल डाउन।
दाइ भेस्ट यस्तो च्यार्दिनु है।
हो रेडी रेडी। मालिक यता
त्यो नचाट्नु, त्यो त गर्लफ्रेन्डले छोड्यो भने मात्रै।
यो यस्तो गर्नु न,
यता
यस्तो
यो फर्काइदिन्छु।
मालिक यता
ए ल सुन यता यता।
ल
रेडी।
रेडी।
मालिक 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 फोकस है, रेडी।
आर्टिस्ट मोड।
रोएर मालिक उता उता फर्किनु, उता फर्किनु, उता फर्किनु, रोइराख्नु। क्यामेरा रोलिङ, रोइराख्नु रोइराख्नु।
एन्ड एक्सन रुनु।
आज बुझिराख्नु। भन नानी के भयो भन, किन रोको भन।
के भयो भन, हाम्रो भाइले हामीलाई छोडेर, हाम्रो भाइले हामीलाई छोडेर भन्नु उता आफ्नो बुढीलाई भन्नु, हाम्रो भाइले हामीलाई छोडेर भगवान्को प्यारो भयो।
तल धेरै नजानु, नजानु कसम साँच्चै भन। नानी नानी रोइराख, तिमी रोइराख, के भयो भन, रो नानी, के भयो भन नानी
के भयो भन, के भयो भन, के भयो भन, आज दाइ भन्नु, अब भन्नु डायलग सेम भन्नु त।
भन्नु।
हाम्रो भाइले हामीलाई छोडेर भगवान्को प्यारो भइसक्यो।
हो यो चाहिँ हो है। रुनु माथि आकाशतिर फर्किनु, तिमी रु नानी आकाशतिर फर्किनु मालिक, त्यहीँबाट आकाशतिर फर्किनु।
रुनु तिमी पनि रुनु, बाई
हो गुड नानी, आउट जाऊ। रोइराख्नु। अब बिस्तारै डाउन हेर्नु त मालिक, मालिक बिस्तारै तल डाउन त मालिक, फेरि बिस्तारै हो रोइराख्नु।
फालिदिनु पुरै झोला यताउता गरिदिनु।
Hold hold okay.
भगवान्, म त जिन्दगी कहिले
फ्यान हो त फ्यानै भयो।
नानु नानु
दामी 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 दाइ, बवाल। ल जे होस् दामी हान्यो नि दाइले चाहिँ ट्याकटुक पारेर अनि खेलाएको पऱ्यो।
यो फेरि यो फेरि
कस्तो लागिरह, रमाइलो लागिरह।
म त सुटिङको लागि पारेको होला मन
अझै खालि अब।
दाइ दाइ रोइरहेको एक्लै आउँछ लिनुपर्छ है।
अरे
मलाई चिया खानु थियो, अनि यहाँको वेटरलाई चाहिँ मैले चिया मागेको। वेटर भनेको तिम्रो बुढा सन्तोष क्रेजी ब्लगर, पानी पनि दिएन। अनि लास्ट
अनि तपाईँ आफै सेम हो, कुक हो, तपाईँ आफै बनाएर खानु न किचनमा गएर।
अनि म त खालि एक्टिङ मात्र गरेको, म सुटिङको लागि आएको छु यहाँ। आउँदा त मैले भाइलाई भेटेँ, यहाँ काम गर्दा रहेछ। फेरि भाइले फोन गरेर होइन, फेरि भाइले फोन गरेर बोलाएको, दाइ मेरो
भाइ पनि त सुटिङकै लागि काम गरे हो नि।
यति राख्दा यति यसबाट आएन, यहाँ राख, त्यसलाई बन्द गर, ट्याक्क हान्छ।
रेस्टुरेन्ट छ, म काम गर्छु भनेर। बाबाई
ल ल सो गाइस, यता चाहिँ सुटिङ चलिरहेको छ।
पकोडा जेलेबी हो अरे।
अब चाहिँ त्यो दाइले केही पकाउनै आउँदैन चिया बाहेक।
होइन कि दाइले, सन्तोष दाइले चाहिँ पकोडा जेलेबी हो अरे के।
केलाई?
त्यहाँ त्यहाँ त्यहाँ।
You have म के भन्दैछु भाइ, म के भन्दैछु
त्यो दाइ पनि मिल्या त।
खुब गर्ला तिमीले इङ्ग्लिस फुट इङ्ग्लिस
को कस्तो भएर केटामा।
फ्रीमा खेल्ने थियो।
हजुर।
अहिले मेरो तर्फबाट।
भयो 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 भयो।
प्रकाशजी।
यो प्रकाशी।